अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध मनाउने आफूहरूको नैसर्गिक अधिकार हो भन्दै यसलाई कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। सोमबार नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रचण्डले देशभरि जनयुद्ध दिवस मनाउने बताउनुभयो। फागुन 1 गते जनयुद्ध दिवस मनाउने भनेर सरकारले निर्णय गरेको थियो। अस्ति भर्खरै शान्ति प्रक्रिया नटुङ्गिएको हुनाले जनयुद्ध दिवस मनाउन उचित नहुने भनेर अदालतले निर्णय गर्यो। प्रचण्डले बैठकमा राखेको धारा उद्धृत गर्दै एक नेताले भन्नुभयो, हामी अदालतको निर्णयलाई शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने बेलासम्म सम्मान नै गर्छौँ। बैठकमा प्रधानमन्त्रीले जनयुद्ध दिवस मनाउने हाम्रो नैसर्गिक अधिकारलाई कसैले रोक्न सक्दैनौँ, रोकिँदैन, देशभरि भोलि जनयुद्ध दिवस मनाइन्छ भन्नुभएको थियो। उहाँले फागुन 1 मा काठमाडौँमा विधान सम्मेलनको उद्घाटन गर्दै जनयुद्ध दिवसलाई सम्मान गर्दै मनाउने र त्यसबाट आफ्नो तरिकाले मनाउने पनि निर्देशन दिनुभएको बताउनुभयो। प्रचण्ड नेतृत्वको सरकारले सार्वजनिक बिदाहरूको सूचीमा फागुन 1 गते जनयुद्ध दिवस पनि समावेश गरेको थियो। तर सर्वोच्च अदालतको जनयुद्ध दिवसमा आम सहमति नभएको सार्वजनिक बिदा दिनु उचित नहुने भन्दै बिदा नदिन अन्तरिम आदेश दिएको थियो। उता माओवादीको प्रमुख पद जितेको धेरै स्थानीय तहले 1 फागुनमा जनयुद्ध दिवसको बिदा घोषणा गरेका छन्। टिकटकले नेपाल सरकारलाई अर्को पत्र लेखेर प्रतिबन्ध हटाउन आग्रह गरेको छ। आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र पठाउँदै टिकटकले नेपालको कानुन अनुसार आफ्नो प्लेटफर्म चलाउने प्रतिबद्धता जनाउँदै प्रतिबन्ध फुकाइदिन आग्रह गरेको हो। टिकटकको प्रतिबद्धतासँगै नेपालमा केही दिनभित्रैमा टिकटकमाथिको प्रतिबन्ध हट्ने सञ्चार मन्त्रालय स्रोतले जनाएको छ। टिकटकले सामाजिक दोष फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषद बैठकले गत 27 कार्तिकमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि टिकटकले 30 कार्तिकमा नेपाल दूरसञ्चार प्राधिकरण र 20 मङ्सिरमा सञ्चार मन्त्रालयलाई पत्र लेख्दै प्रतिबन्धको निर्णय फिर्ता लिन आग्रह गरेको थियो। आइतबार फेरि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सम्बोधन गर्दै टिकटकले पत्र लेखेको छ। पत्रमा टिकटकले नेपालले उठाउँदै आएका सरकारलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। टिकटक नेपालमा व्यापार निरन्तरताका लागि 5 प्रमुख क्षेत्रहरूमा थप काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छ, पत्रमा भनिएको छ। टिकटकमाथि प्रतिबन्ध लगाउनुभन्दा केही दिन अगाडि सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका ल्याएको थियो, जसमा यस्ता प्लेटफर्म नेपालमा दर्ता गर्नुपर्ने, सम्पर्क कार्यालय खोल्नुपर्ने जस्ता प्रावधान छ। टिकटकले आइतबार पठाएको पत्रमा नेपालको यो व्यवस्था पूरा गर्न तयार रहेको बताउँदैछ। 5 बुँदे पत्रको पहिलो बुँदामा नै टिकटकको नेपालको कानुनी प्रक्रिया पूरा गर्न तयार रहेको बताएको छ। प्रतिबन्ध लगाउँदा नेपाल सरकारले देखाएको कारणलाई पनि सम्बोधन गर्ने प्रयास पनि टिकटकले गरेको छ। नेपाल औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गर्ने आह्वान गरेको छ। स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 बमोजिम स्टार्टअप उद्यम मापदण्ड पूरा गरेको तथा तोकिएको क्षेत्रका नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप कर्जा लिन इच्छुक उद्यमीहरूले तोकिएको निश्चित ढाँचामा परियोजना प्रस्ताव पेश गर्न अनुरोध गरेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका सूचना अधिकारी विश्वनाथ घिमिरेले नेपाल सरकारले स्टार्टअप उद्यम कर्जाका लागि कार्यविधि तयार गरेको र यो कार्यविधि अनुसार नेपाल सरकारले 25 लाख रुपियाँसम्म 3% ब्याजमा कर्जा प्रवाहका लागि यो कार्यविधि तयार गरेको बताउनुभयो। उहाँले यो आर्थिक वर्षदेखि कर्जा प्रवाह गर्न सुरु गर्न थालेको जानकारी दिनुभयो।
स्टार्टअप उद्यम कर्जा प्रवाहको लागि एउटा कार्यविधि तयार गरेको छ। यो कार्यविधि अनुसार चाहिँ नेपाल सरकारले 25 लाखसम्म 3% ब्याज दरमा कर्जा प्रवाह गर्नको लागि यो कार्यविधि तयार गरे र यसको कार्यान्वयन चाहिँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले अहिले सुरु गर्दैछ। यो आर्थिक वर्षदेखि हामीले यही माघको 19 गते राष्ट्रिय दैनिक गोरखापत्रमा यस सम्बन्धी सूचनाहरू प्रकाशित गरेका छौँ र प्रतिष्ठानको वेबसाइट www.iedi.org.np मा यस सम्बन्धी विस्तृत सूचनाहरू राखेका छौँ।
उहाँले प्रस्ताव पेश गर्न आवश्यक पर्ने मापदण्ड, डकुमेन्ट र प्रस्ताव कहिलेसम्म बुझाउने लगायतका विषयमा जानकारीमूलक सूचनाहरू प्रतिष्ठानको वेबसाइटमा राखिएको बताउँदै मूल्याङ्कनका आधारहरू सहितको कार्यविधिको विवरण राखिएको जानकारी दिनुभयो।
यसमा चाहिँ यो प्रस्ताव पेश गर्नको लागि मापदण्डहरू के के छन्, प्रस्ताव पेश गर्दाखेरि यसमा आवश्यक डकुमेन्टहरू के के पुर्याउनु दिनुपर्छ र प्रस्ताव कहिलेसम्म बुझाइसक्नुपर्छ भन्ने जस्ता कुराहरू यसमा छ र यसलाई कसरी मूल्याङ्कन गरिन्छ भनेर मूल्याङ्कनका आधारहरू पनि त्यही कार्यविधि र त्यही हाम्रो विस्तृत विवरणमा राखेका छौँ। र कार्यविधिमा उल्लेख भए अनुसारको प्रस्ताव, परियोजना प्रस्तावको फर्म भर्न त्यति गाह्रो छैन। तपाईँहरूको उद्योगकै बारेमा हो, तपाईँहरूको उद्योग कहाँ दर्ता भएको छ, तपाईँको नाम के हो, कतिजना यसको चाहिँ कतिजना सेयर होल्डरहरू हुनुहुन्छ र उनीहरूको नागरिकता नम्बरहरू कति हुन्, यस्ता यस्ता कुराहरू छ। र
कार्यविधिमा 2 लाखदेखि 10 लाख चुक्ता पुँजी भएको उद्यमीले मात्र प्रस्ताव पेश गर्न सक्ने उल्लेख गरिएको छ। त्यसैगरी प्रस्ताव पेश गर्न आफू र प्रतिनिधि जो भए पनि प्रतिष्ठानको कार्यालय काठमाडौँ पुग्ने हुने कार्यालयले जनाएको छ। उता प्रतिष्ठानका कर्मचारी रमेश पोखरेलले कार्यविधिमा पहिलो फर्म कलेक्सन गर्न र त्यसपछि सर्टलिस्टिङ गरेपछि उद्यमीलाई प्रस्तुतिकरण गर्न लगाउने र सबै प्रक्रिया पूरा भएपछि बैंकलाई कर्जा प्रवाहका लागि सिफारिस गर्ने बताउनुभयो। निवेदकले फारम बुझाएर सर्टलिस्टमा परेपछिको थप प्रक्रियाका विषयमा जानकारी दिनुभयो।
यो ऋणपूर्वक आएको आवेदनहरू सर्ट लिस्टमा पर्छ पहिला, होइन? सर्ट लिस्ट निकालिन्छ, विज्ञको टोलीले मूल्याङ्कन समिति बन्छ, त्यो टोलीले सर्ट लिस्ट पहिला गर्छ।
हजुर। हजुर।
सर्ट लिस्ट गरेपछि उहाँहरूले आफ्नो परियोजनाको प्रस्तुतिकरण दिनुपर्छ, प्रेजेन्टेसन भनौँ न, प्रेजेन्टेसन दिनुपर्छ।
ए हजुर।
अनि त्यो टोलीले प्रेजेन्टेसनको आधारमा मूल्याङ्कन गर्छ। मूल्याङ्कन गरिसकेपछि अनि क्रेडिट अप्राइजलको लागि सम्बन्धित ब्याङ्क, अहिलेको हकमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ पठाउँछ। राष्ट्रिय वाणिज्य ब्याङ्कले क्रेडिट अप्राइजल गर्छ। सबै नम्बर जोडेर यदि 50 भन्दा माथि आएको छ भने त्यो व्यक्ति सर्ट लिस्टमा पर्छ, त्यो के अरे त्यसको नाम निस्कन्छ। तर त्यो व्यक्तिले कर्जा पाउँछ माथिको आधारबाट, टपबाट भनौँ न, मेरिटको आधारमा चाहिँ त्यो के अरे यो कर्जा प्रवाह गर्दै।
विगतमा फारम बुझाउने अनलाइन व्यवस्था गरिए पनि त्यसमा धेरै समस्या देखिएपछि यो वर्ष फारम बुझाउन काठमाडौँ नै आउनुपर्ने भएको प्रतिष्ठानको भनाइ छ। उता सूचना अधिकारी घिमिरेले छनौट भएका उद्यमीलाई अधिकतम 25 लाखसम्म कर्जा दिने र पहिलो किस्तामा 5 लाख रुपियाँ दिने बताउनुभयो। त्यसपछि बैंकले उद्यमीले गरेको कामको आधारमा मात्रै कर्जा थप गर्ने घिमिरेले जानकारी दिनुभयो। रूपन्देहीका उद्योगीहरूले अघोषित विद्युत कटौती लोडसेडिङले उद्योगमा उत्पादनको काम ठप्प भएको भन्दै विद्युत प्राधिकरणसँग समस्या समाधानको माग गरेका छन्। केही समय यता विद्युतको समस्या झेल्दै आएका रूपन्देहीका उद्योगीले 24 घण्टा नै केही दिनदेखि अघोषित रूपमा लोडसेडिङको मारमा परेको बताएका छन्। रूपन्देही उद्योग सङ्घका अध्यक्ष दिलीप सापकोटाले 33 केभिए तथा 11 केभिए औद्योगिक करिडोरका उद्योगमा विगत केही दिनदेखि 24 घण्टा अघोषित विद्युत कटौती भइरहेको बताउनुभयो। उहाँले उद्योगमा भएको अघोषित लोड सेडिङले कच्चा पदार्थ बिग्रेको, बजारमा मालवस्तुको अभाव सिर्जना भइसकेको तथा मूल्यवृद्धि हुने डर रहेको बताउनुभयो। उद्योग सङ्घले उद्योगमा पटक पटक विद्युत कटौती भएकोले उद्योग सञ्चालन ठप्प रहेको भन्दै नेपाल विद्युत प्राधिकरणको प्रदेश कार्यालय मार्फत प्रणाली सञ्चालन विभाग, विद्युत कार्यालय बुटोल, ग्रिड शाखा र वितरण केन्द्र भैरहवा बुटोल तथा नयाँ मिललाई समेत ध्यानाकर्षण गराएको छ। उद्योगमा केही समय यता दैनिक 12 घण्टासम्म अघोषित रूपमा लोड सेडिङ रहेको उद्योगीको भनाइ छ। उद्योग सङ्घका निवर्तमान अध्यक्ष माधव पौडेलले उद्योग सञ्चालनमा समस्या आएको बताउनुभयो। उहाँले उद्योग सञ्चालन हुन नसक्दा आपूर्तिमा असहज हुने बताउनुभयो। रूपन्देहीको लुम्बिनी करिडोरमा मात्र 2 दर्जन बढी र भैरहवा बुटोल क्षेत्रमा दर्जन बढी उद्योग अहिले बन्द सरहको अवस्थामा पुगेको उद्योगी बताउँछन्। उद्योगी तथा रूपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद पराजुलीले उद्योगीले माग गरेअनुसार तत्काल समय तालिका अनुसार विद्युत कटौती गर्न र उद्योगको माग पूरा गर्न आग्रह गर्नुभयो। नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश प्रमुख हरिप्रसाद पाण्डेले विद्युत आपूर्तिमा समस्या भएको कारण उद्योगतर्फ समस्या आएको बताउनुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनीको मायादेवी मन्दिरको भेटीबाट हुने लगायत अन्य आम्दानीको 50% हिस्सा स्थानीय पालिकालाई दिन स्थानीयले माग गरेका छन्। लुम्बिनी बचाउ सङ्घर्ष समितिले लुम्बिनी विकास कोषलाई यो सहित 19 बुँदे माग गरेको हो। लुम्बिनी गुरुयोजनाका लागि जग्गा दिनेदेखि यसको विकासमा स्थानीयको योगदान भए पनि यहाँ हुने आम्दानी स्थानीय विकासमा लगानी नभएको भन्दै समितिले आम्दानीको 50% हिस्सा लुम्बिनी सांस्कृतिक नगरपालिकालाई दिन माग गरेको छ। समितिले विकासको सञ्चालक समितिका उपाध्यक्ष, कोषाध्यक्ष र सदस्य सचिव सहित पदाधिकारीहरू र 2 जना कार्यकारिणी सदस्य स्थानीय नै रहने गरी विधान संशोधन गर्ने पनि माग गरेको छ। यस्तै लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख लुम्बिनी क्षेत्रका संघीय सांसद र प्रदेश सभा सदस्य लुम्बिनी विकास कोषका पदेन सदस्य हुनुपर्ने समितिको माग छ। सङ्घर्ष समितिले मायादेवी मन्दिरको हालको डिजाइन र संरचना परिवर्तन गर्न नपाइने र गुरु योजना विपरीतका अनाधिकृत संरचना बनाउन रोक्न माग गरेको छ। यस्तै मायादेवी मन्दिर दर्शन र अवलोकनका लागि प्रवेश शुल्क नलाग्ने व्यवस्था गर्न पनि सङ्घर्ष समितिले माग गरेको छ। अन्तर्राष्ट्रिय सभालाई शान्तिपूर्ण धर्मसभा, प्रवचन वा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने खालको कार्यक्रम गर्न पाउने कार्यविधि यथाशीघ्र नबढाई सञ्चालनमा ल्याउन समितिले माग गरेको छ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अभिभावक र विद्यार्थीहरूबीच गरिएको अभिमुखीकरणले शिक्षाको गुणस्तर वृद्धिका साथै विद्यार्थीको सिकाइ क्षमता बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा विद्यालय व्यवस्थापन समिति, अभिभावक तथा विद्यार्थीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। छत्रदेव गाउँपालिकाको आयोजना र P5 Nepal multipurpose प्राली फुटोलको सहजीकरणमा गाउँपालिका भित्रका सामुदायिक विद्यालयमा दुई चरणमा गरी कार्यक्रम सम्पन्न भएको हो। गाउँपालिका भित्रका 34वटा सामुदायिक विद्यालयलाई समावेश गरी उक्त कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा 34वटै विद्यालयका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघका प्रतिनिधि र 34वटै विद्यालयका प्रधानाध्यापक सँगै उच्चतम कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूको उपस्थिति रहेको थियो। माघ 26 र 27 गते गरी दुई चरणमा सम्पन्न कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष चन्द्रमान श्रेष्ठले शिक्षा क्षेत्रको वृद्धि विकासका लागि आपसी समन्वयन हुन आवश्यकता रहेको र त्यही समन्वयन र सुझावको लागि कार्यक्रम आयोजना गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै गाउँपालिकाका उपाध्यक्ष मणि पन्थीले सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्नका लागि गाउँपालिका सधैँ तत्पर रहेको बताउनुभयो। विद्यार्थीहरूको पहिलो पाठशाला घर भएकोले अभिभावकले पनि विद्यार्थीको पठन पाठनमा ध्यान दिनुपर्ने बताउनुभयो। आफू शैक्षिक क्षेत्रबाट आएको व्यक्ति भएकोले शिक्षा क्षेत्रलाई महत्त्वपूर्ण रूपमा राखेर पालिका स्तरीय नीति निर्माणका लागि पहल गर्ने प्रतिबद्धता कार्यक्रममा राख्नु भएको थियो। माघ 26 गते वडा नम्बर 5, 6, 7 र 8 लाई प्रतिनिधित्व हुने गरी सरस्वती मावि सुरेथुम र 27 गते 1, 2, 3, 4 वडाहरूको प्रतिनिधित्व हुने गरी महेन्द्र विद्याबोध नेत्रलाल राममणि मावि केरुङ्गामा कार्यक्रम आयोजना गरिएको हो। पालिकाका जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा अधिकृत, 8वटै वडाका जनप्रतिनिधिहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज घिमिरेले शिक्षा क्षेत्र समृद्धि राष्ट्र निर्माणको महत्त्वपूर्ण आधार भएकोले आफूहरूले सोही अनुरूपका कार्यक्रमहरूको सिर्जना गरे नीति निर्माणको तवरबाटै अगाडि बढ्ने बताउनुभयो। शिक्षाबाट प्राप्त क्षमताले प्रतिस्पर्धात्मक बजारमा बिक्न र सिर्जनाबाटै भविष्य निर्माण गर्न सकिने बताउँदै शिक्षा क्षेत्रको विकासका लागि आफूहरू सदैव कटिबद्धता रहेको उहाँले बताउनुभयो। विद्यालयगत तहमा भएका अभावहरूलाई पनि स्थानीय स्रोत र साधनले भ्याएसम्मको सहयोग गर्नका लागि गाउँपालिका तयार रहेको बताउनुभयो। विद्यालय, शिक्षक र विद्यार्थीका लागि परिणाममुखी कार्यक्रमहरू ल्याएर शिक्षाको क्षेत्रमा सम्बोधन गरिने गाउँपालिकाका शिक्षा अधिकृत तुलसीराम नेउपानेले बताउनुभयो। शिक्षा क्षेत्रको वृद्धि विकास र यही क्षेत्रका समस्या समाधानको प्रयास खोज्नका लागि गरिएको अन्तर्क्रिया कार्यक्रममा प्रश्न उत्तर श्रृङ्खलालाई पनि समावेश गरिएको थियो। कार्यक्रमको संयोजन पत्रकार सुजन नेउपानेले गर्नु भएको हो भने कार्यक्रम सञ्चालक र सहजीकरण P5 नेपालका व्यवस्थापक नवीन पाण्डेले गर्नुभएको थियो। शिक्षा क्षेत्रको विकासका लागि इट्टा थप्ने यस्ता खालका कार्यक्रम गाउँपालिकाले बेला बेलामा गर्न सक्ने हो भने समस्याको पहिचान र समाधान खोज्न सकिने बताउँदै सहभागीहरूले गाउँपालिकालाई समेत धन्यवाद दिएका थिए। साझा टेलिभिजन एचडीका लागि सुजन नेउपाने, छत्रदेव, अर्घाखाँची।
रूपन्देहीको कञ्चन गाउँपालिकामा माघ 26 देखि सुरु भएको छैटौं राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता सोमबार सम्पन्न भएको छ। प्रतियोगितामा मावितर्फ प्रगति माविले 17 स्वर्ण, 10 रजत र 7 काँस्य गरी कुल 34 पदक जित्दै प्रथम भएको छ। प्रगति माविले यसपटक सबैभन्दा बढी पदक जितेको कारण सिट लैजान सफल भएको छ। प्रगतिले गत वर्ष पनि प्रतियोगिताको उपाधि उचाल्दै सिट लैजान सफल भएको थियो।
त्यसैगरी लुम्बिनी ज्ञान निकेतन मावि 8 स्वर्ण, 9 रजत र 10 काँस्य गरी कुल 27 पदक जित्दै दोस्रो हुन सफल भएको छ। त्यसैगरी बुद्धदीप इङ्ग्लिस बोर्डिङ स्कुल 5 स्वर्ण, 4 रजत र 9 काँस्य गरी कुल 18 पदक जित्दै तेस्रो तथा हरैया माविले 5 स्वर्ण, 3 रजत र 5 काँस्य गरी 13 पदक जित्दै चौथो हुन सफल भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ कञ्चन गाउँपालिकाको आयोजनामा शुक्रबारदेखि सुरु भएको खेलकुद प्रतियोगितामा 32 विद्यालयका खेलाडीहरूको सहभागिता रहेको थियो। त्यसैगरी आधारभूत तहतर्फ जनकल्याण मावि 4 स्वर्ण र 1 रजत गरी 5 पदक जित्दै प्रथम भएको छ भने क्रिएटिभ इङ्ग्लिस स्कुलले 3 स्वर्ण, 1 रजत र 3 काँस्य जित्दै दोस्रो भएको छ। त्यसैगरी हिमालयन माविले 2 स्वर्ण जित्दै तेस्रो भएको हो। खेलकुद प्रतियोगिताको समापनका अवसरमा विजयी खेलाडी र विद्यार्थीहरूलाई पुरस्कार, सिल्ड र मेडल तथा प्रमाणपत्र वितरण गर्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नमराज ढकालले छैटौं राष्ट्रपति रनिङसिल खेलकुद प्रतियोगिता समापनसँगै फागुन 3 देखि अर्को जिल्ला स्तरीय खेलकुद प्रतियोगिता पनि कञ्चनमै हुने भएकोले उक्त प्रतियोगितामा भाग लिन खेलाडीहरूलाई अनुरोध गर्दै प्रतियोगिता सफलताका पूर्वक सम्पन्न गर्न सबैको सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो।
फागुन 3 गतेदेखि त्यहाँ सञ्चालन हुँदैछ र त्यो खेलकुद कार्यक्रमहरूमा पनि सबैले सक्रिय सहभागिता जनाएर यसलाई भव्य र सभ्य तरिकाले समापन गर्नको लागि, यसलाई चलाउनको लागि पनि हामीले हाम्रो भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसको लागि पनि तत्पर जिम्मेवारी सम्हाल्नुभएका साथीहरूलाई मैले विशेष आग्रह गर्छु।
4 दिन भएको प्रतियोगितामा कञ्चनका सामुदायिक र संस्थागत गरी करिब 30 विद्यालयका 1200 बढी विद्यार्थीले 162 पदका लागि प्रतिस्पर्धा गरेका थिए। कञ्चन गाउँपालिकाका अध्यक्ष नमराज ढकालको अध्यक्षतामा भएको समापन कार्यक्रममा उपाध्यक्ष मौसमी थापा मगर र शिक्षा शाखा प्रमुख रमेश भूषाल लगायतको सहभागिता रहेको थियो।